राष्ट्रिय स्वतन्त्र पार्टीसँग फेरि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह अनि हाम्रो कुलमान घिसिङ उहाँहरू जोडिरहनु भएको छ, जोडिसक्नु पनि भएको छ होइन। उहाँहरू सबै फरक फरक पार्टीको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू फेरि एकजुट भइरहनु भएको छ। यसलाई चाहिँ कसरी लिन मिल्छ हामीले?
सबैको एउटै मिसन अहिले चाहिँ के हो भने देश बनाउनुपर्छ। देश एकदम जटिल अवस्थामा छ हैन। जनताहरूले आश गर्ने ठाउँ कहाँ हो त अहिले? जनताहरूले हैन अब हाम्रो टर्निङ पोइन्ट कहाँनिरबाट सुरुवात हुन्छ त भनेर हेऱ्यो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेऱ्यो। र त्यो बाहेक अलिकति व्यक्तिगत रूपमा अथवा अन्य पार्टीको रूपमा हेऱ्यो भने अलिकति गर्छ कि भनेर हेरेको चाहिँ अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई हैन उहाँलाई हेरेको हो। अब एक हिसाबले कुलमानजीलाई चाहिँ नि पहिला नै उहाँले एउटा कर्मचारी हुँदाखेरि जुन हिसाबले नेपालको लोड सेडिङ थियो त्यो बेलाको लोड सेडिङ अन्त्य गर्नुभयो, त्यो हुनाले उहाँ गर्न सक्ने मान्छे हो भनेर नेपालीहरूले विश्वास गरेको मान्छे हो। र रवि लामिछाने पनि एउटा चाहिँ राजनैतिक पत्रकारिताबाट काम गरेर जनताको केही विश्वास जुटाएर यो मान्छेले काम गर्न सक्छ भनेर राजनैतिक पार्टीमा आएपछि पनि उहाँले गरेको कामलाई चाहिँ विश्वास गरेको मान्छे हो। त्यस कारणले यो तिनवटा मान्छेलाई अलग अलग ठाउँमा विश्वास गरेको छ। यो विश्वासै विश्वासलाई एक ठाउँमा ल्याउँदाखेरिमा चाहिँ अझ विश्वास चाहिँ ठुलो हुन्छ भन्ने हो एउटा हैन।
हजुर
एउटा चाहिँ त्यो गुण मात्रा त्यसको चाहिँ बढ्यो भन्ने हो एउटा। अनि अर्को कुरा चाहिँ पार्टीमा चाहिँ एउटै खालको नेचर, एउटै खालको क्षमताले पार्टी सङ्गठनहरू चल्दैन हैन। तपाईँको यो स्टुडियोमा नि कोही क्यामेरा चलाउन सिपालु हुनुहुन्छ, तपाईँ क्वेसन सोध्न सिपालु हुनुहुन्छ, कोही लाइटिङको लागि सिपालु होला हैन, कोही स्क्रिप्ट राइटिङको लागि सिपालु छ नि त। त्यसलाई मिलाएपछि नै अनि तपाईँको नि यो प्रोग्राम अच्छा हुने हो नि, गजब हुने हो नि त। हो, राजनीतिमा नि के हो भने बालेन्द्र शाहको फरक खालको क्षमता छ उहाँको। जस्तो युवाहरूले गर्ने विश्वासको कुरा भयो, युवाहरूलाई मोबिलाइज गर्ने कुराहरूमा होला उहाँको एउटा क्षमताको कुराहरू भयो। अरू कुरामा कमजोरी पक्ष पनि सँगै हुन्छन् मान्छेको सबै। अनि कुलमानको अर्को हेर्ने हो भने अहिले भनौँ न अलिकति पूर्वाधार निर्माणको विकासको बारेमा सोच्ने कुराहरू उहाँसँग फरक छ भने अर्को कुरा चाहिँ मान्छेहरूलाई जनताहरूलाई एउटा आशा दिन सक्ने लिडरको रूपमा चाहिँ रवि लामिछाने, सङ्गठन परिचालनको लागि चाहिँ रवि लामिछाने, त्यस्तै हाम्रो त्यहीँ अरू भएको नेताहरू पनि हुनुहुन्छ डिफ्रेन्ट खालको, जस्तो डाक्टर स्वर्णिम वाग्ले जसले विकासको लागि चाहिँ लिडरसिप लिन सक्नुहुन्छ। अर्को चाहिँ नि हाम्रो डिबी अर्याल जो चाहिँ सङ्गठनको लागि उहाँ चाहिँ ब्याकबोनको रूपमा हुनुहुन्छ। फरक खालको क्षमताहरू छ। यो फरक खालको क्षमताहरूलाई एक ठाउँमा ल्याएर संस्थागत गर्यो भने नै पार्टी माथि जाने हो, सङ्गठन माथि जाने हो, यसले राम्रो काम गर्ने हो। अनि यो पार्टीले राम्रो काम गर्ने भनेको जनताले विश्वास गर्ने हो। जनताले विश्वास गर्ने भनेको फेरि अर्को कुरा भने पार्टी बढी जनताप्रति जवाफदेही र उत्तरदायी बन्ने हो। अनि त्यो भयो भने बल्ल हामी समृद्धितर्फ जान्छौँ, रूपान्तरणतर्फ जान्छौँ भन्ने चाहिँ मेरो अर्को विश्वास। त्यस कारणले यो फरक खालको मान्छेहरू एक ठाउँमा आउँदाखेरिमा हाम्रो हिजो जस्तो खालको थियो त्योभन्दा अझ मजबुत पार्टी हुन्छ भन्ने हो। र सँगसँगै ख्याल गर्नुपर्ने विषय चाहिँ यो फरक खालको क्षमताहरूलाई हामीले संस्थागत गर्न सकेनौँ, एउटा अर्कोले बुझ्न सकेनौँ भने क्रास पनि हुनसक्छ।
हो,
तर त्यसमा चाहिँ हामी एकदमै सबै मान्छे लिडरहरू सचेत छ भन्ने मलाई लाग्छ।
सबै हुनु पर्यो आफै। अलिकति अब नयाँ र पुरानो पार्टीबिच चाहिँ फरक कसरी छुट्याउन सकिन्छ त? नयाँ पार्टीले चाहिँ कसरी चाहिँ राम्रोसँग मोबिलाइज गरेर कामहरू गर्न सकिन्छ, त्यसको चाहिँ विकासतर्फ चाहिँ लान सकिन्छ देशलाई चाहिँ?
अब यसलाई नयाँ र पुरानो त हामीले उमेरको हिसाबले भनिरहेको छौँ जस्तो लाग्छ मलाई होइन। अब कुनै अब नेपाली काङ्ग्रेस भन्यो भने अब यति धेरै पुरानो पार्टी छ होइन, यति वर्ष भइसक्यो। एमाले अर्को हेर्ने हो भने माओवादी हेर्नुहुन्छ भने सबैको आफ्नो इतिहासहरू छ। हरेक इतिहासको कालखण्डमा राजनैतिक परिवर्तनमा सबै राजनैतिक पार्टीहरूले आफ्नो समयमा योगदान गरेको छ होइन। कैयौँ मान्छेहरूले आफ्नो परिवार साथीभाइ गुमाएको छ होइन। जिन्दगीको धेरै निराशाको क्षणहरू पार गरेर आफ्नो राजनैतिक जीवनहरूलाई यहाँसम्म ल्याइपुर्याएको मान्छेहरू पनि छन् त्यहाँ होइन। राम्रो मान्छेहरू पनि हुनुहुन्छ, नराम्रो मान्छेहरू पनि हुनुहुन्छ, यो स्वाभाविक रूपमा हो। तर अब अहिले चाहिँ के हो भने नेपालको सन्दर्भमा राजनीतिक कोर्स चाहिँ एक हिसाबले पुरा भएको छ। अब अहिले हामीले खोजेको, जनताले खोजेको चाहिँ के हो भन्दा एउटा समृद्धि हो, सुशासन हो र अर्को चाहिँ सर्भिस डेलिभरी। मान्छेहरूले चाहिँ सजिलोसँग जनताहरूले नागरिकहरूले पाउनुपर्ने सेवा चाहिँ घर घरमा पुग्नु पर्यो भन्ने हो। र अर्को चाहिँ फेडरलिजमको होइन संहिताको मूल मर्म त्यसको स्पिरिट पनि हरेक ढोका ढोका घर घरमा जनता जनतामा चाहिँ राज्यले दिने सुविधाहरू पुगोस् भन्ने हो अर्को हो। अब अलिकति नयाँ र पुरानोको कुरा गऱ्यो भने चाहिँ तपाईँ र मेरो कुरा गऱ्यो भने के होला भने नि, तपाईँ अहिलेको युग अनुसारको जति छिटो तपाईँ रूपान्तरण हुनुहुन्छ, रूपान्तरित हुनुहुन्छ, मलाई टाइम लाग्न सक्छ एउटा, होइन? तपाईँको र मेरो सोच्ने कुराहरूमा फरक हुनसक्छ। त्यस कारणले यङ मान्छेहरूले लिड गरेको र अब अलिकति चाहिँ पहिलाका मान्छेहरूले लिड गरेको बिचमा चाहिँ केही फरक हुनसक्छ। तर म फेरि यो भन्दिनँ कि कैयौँ मान्छेहरू उमेरको हिसाबले बढी भए पनि अहिले समय सापेक्षताको हिसाबमा आफूलाई रूपान्तरित गरेको छ। जस्तो तपाईँ भन्नु टेक्नोलोजीमा कतिको अभ्यस्त हुन सकेको छ त त्यो मान्छे समय अनुसारको, त्यो अर्को महत्त्वपूर्ण हो। तर कति त मान्छे हेर्दा त उमेरको हिसाबले 25 वर्ष होला, तर अहिलेको टेक्नोलोजीमा ऊ चाहिँ अभ्यस्तै हुन सकेको छैन, त्यो अनुसार पुगेको छैन, अहिलेको संसारलाई बुझ्न सकेको छैन। त्यस कारण उमेर मात्रै एउटा कुरा, नयाँ र पुरानो उमेर मात्रै छुट्याउने कुरा होइन। हामीले आफूलाई रूपान्तरण गरेर युवा बनाइरहेछौँ कि छैन, आफूले समयअनुसारको आफूलाई रूपान्तरण गर्न सकेका छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यस कारणले पार्टीकै हिसाबले नयाँ र पुरानो भन्नु पऱ्यो भने पुरानो पहिला जन्मेको पार्टीहरूले समय सापेक्ष अनुसारको योगदान गर्नुभयो, तर अहिले जनताको माग अनुसारको रूपान्तरित हुन सक्नु भएन। अहिले बनेको जो पार्टी नयाँ छ, जनताको माग अनुसार रूपान्तरित हुँदै गएको छ। यसको स्पिड चाहिँ सायद चाहिँ धेरै वर्ष अनुभवी राजनैतिक पार्टीभन्दा बेसी हुन्छ भन्ने मलाई लाग्छ। र फेरि अर्को कुरा चाहिँ के छ भने तपाईँ युवाहरू चाहिँ बढी राष्ट्रिय स्वतन्त्र पार्टीमा छ अहिले। इभन जेनजीहरूकै अहिले उपस्थिति हेर्नुहुन्छ भने अहिले पछिल्लो चरणमा त व्यापक नै छ। त्यस कारणले उहाँहरूले जुन स्पिडमा अहिले समाजलाई बुझ्नुहुन्छ, रूपान्तरण गर्न प्रतिबद्ध हुनुहुन्छ, त्यो स्पिड सायद अलिकति बढी वर्ष भएको पार्टीभित्र गाह्रो छ। किनभने डिसिजन गर्ने सबै मान्छेहरूलाई हेर्ने हो भने बुझ्नु त भएको छ, तर ट्रान्सफर्मेसनमा समस्या छ।
हजुर
बुझेर मात्रै हुँदैन, एक्सनमा कति जान्छ भन्ने महत्त्वपूर्ण कुरा।
हजुर
बुझ्नु साथ मात्रैले काफी हुँदैन, होइन?
हजुर
त्यस कारणले अब मेरो अगाडि भएको चिया त चिया बनाउन फर्मुला मात्रै पढेर जानेर भएन नि त, चिया त उतिखेरि बनाएर पिउन सक्ने चाहिँ हुनु पऱ्यो नि त। हो, त्यो क्यापासिटी चाहिँ बेसी अहिले नयाँ भइरहेको पार्टीहरूमा हुन्छ भन्ने मेरो विश्वास हो।
डेभलप।